यो त आँखामा थारो हाल्न लगाएको।
यो त एउटा नियत नागरिकलाई मरोस् भनेर राज्यले छोडिदिए जस्तै त भयो नि, होइन?
अब राज्यले के गर्यो अथवा कसरी यहाँ उपचार गर्न ल्यायो यसबारे पनि हामीले छलफल गरौँ, छानबिन गरौँ। मेरो भनाइ के छ भन्दाखेरि म सबै कुरा बुझेर सत्य तथ्य हातमा लिएर बोल्नुपर्छ भन्ने पक्षमा छु म आफू चाहिँ।
यतापट्टि क्यामेरा यतापट्टि।
वास्तविकतामा मैले बोल्नुपर्छ, वास्तविकतामा जानुपर्छ। मैले हचुवाको भरमा बोल्दिनँ। म तपाईँहरूलाई धेरै सम्मान गर्ने व्यक्ति हुँ, पत्रकारहरूलाई।
अनि तर रातभरि गृहमन्त्री अस्पतालमा बस्दाखेरि पनि कुनै उपाय निचोड निस्किएन क्या, देश बाहिर लैजाने कुनै अवस्थै आएन क्या।
होइन,
यो के भयो यसरी, कसरी लापरवाही भयो कि
म पनि सप्रोकेसनको बिरामी नै थिएँ। अब तपाईँलाई आज भन्छु, 2064 सालमा संविधान सभाको निर्वाचनमा जाँदाखेरि म बसेको होटलमा आगजनी हुँदाखेरि म 17 घन्टा बेहोस भएर बाँचेको मान्छे। आगजनी हुँदाखेरि म बसेको होटलमा आगजनी भयो, म सप्रोकेसनमा परेँ, 17 घन्टा बेहोस भएँ म।
कहीँ कतै राज्यको लापरवाही हो कि हेर्न सकिन्छ?
17 घन्टा बेहोस भएर मलाई पनि भगवान्ले बचाएको।
यो अवस्थामा बालेनको भूमिका के हुनुपर्छ? अब बालेनले के गर्नुपर्छ?
अब प्रधानमन्त्रीले युवाहरूको मन जित्ने गरी ऐन कानुन बनाउनुपर्छ, युवाहरूलाई रोजगारी दिनुपर्छ।
होइन, यो घटनालाई लिएर अब के गर्नुपर्छ?
होइन, यो घटनालाई लिएर प्रधानमन्त्रीले उच्चस्तरीय छानबिन समिति बनाएर तथ्य सत्य पत्ता लगाएर दोषीलाई कारवाही गरेर पीडित परिवारलाई न्याय दिनुपर्छ। पीडित परिवार प्रधानमन्त्री।
बोल्नुपर्छ कि पर्दैन?
आमाको दीर्घकालीन रोग अब भनेको अब त्यो मैले अब भोलि भेटेर थाहा हुन्छ, अहिले म त्यो भन्न सक्दिनँ। ठ्याक्कै यो भनेर
तपाईँले भेट्नु भयो कि भएन? राति भेट्न पाउनुभयो?
राति भेट्न पाइयो नि, पाएन।
आफन्तले भेट्न पाउनु भएन?
म दुईचोटि त आएँ यहाँ। अब हाम्रो अब फोनको समस्या, मेरो छोरी पनि उता
अन्य तपाईँको आफन्ती उहाँको दाइले के भन्नुहुन्छ?
उहाँको दाइले त अब न्युनमा अब जसरी पनि मेरो भाइ बचाउनुपर्छ भन्ने बचाइमा लागि आउनु, अब भाइ भाइ बचेन भन्ने अब अहिले खबर आएको छ। अब खै भाइ अब त्यो अब आधिकारिक आला त्यो होला। आधिकारिक।
सोध्दै नसोध्ने।
अनि एउटा एक दिनमा कति 10,000 रुपियाँ सरकारले भ्याट काट्छ भनेपछि पठाउमा कति हुन्छ? 1000-1200। 10 दिन लाग्छ 10,000 कमाउन लागि। एउटा गरिब परिवारले 10,000 कमाउन लागि सामान्य कुरो त होइन। 10 रुपियाँ पाउनु त कति गाह्रो मुस्किल हुन्छ भनेपछि 10,000 रुपियाँ कहाँ पाएर तिर्ने? त्यही भएर पनि उसले आत्मदाह गरेको हो। किन भनेपछि गरिबको पीडा कसले भेट्छ? कसैले त बुझ्दैन नि त।
अब मृतक गणेश नेपाली र चाहिँ उनको परिवारलाई कसरी न्याय दिने, के न्याय माग्नुहुन्छ?
गरिब परिवारलाई र उसको उहाँ त मृतक त मरिसक्यो, उहाँलाई पनि केही न्याय त्यसको लागि केही हामी त के चाहन्छौँ, एउटै मुगुको लागि मात्रै होइन, 77 जिल्लाका युवाहरू, 77 जिल्लाको युवाहरूले बोलेको, महिला दलितले बोलेको हो, मैले मात्रै बोलेको होइन। किनभने यो घटना भोलि 77 जिल्लामा नपुगोस्। हिजो पनि घटना भएका थिए, जब सुकुम्बासीमा डोजर लगाउँदा एउटा सुत्केरी महिला पनि मरेकी थिइन्। किनभने त्यो दोषी कसलाई लिने त? सरकारले दिनु परेन। एउटा हिजो अहिले पनि अब किनकि सुकुम्बासीहरू पनि धेरै सुकुम्बासी जो छन् यी पीडितमा सडकमा रोइरहेछन् भने जो संसद मान्यहरूको खै त डोजर लगाएको, त्यो सरकारले ध्यान गर्नु परेन।
यो गणेश नेपाली र समग्र नेपालको चाहिँ पछिल्लो समय घटेका घटनाहरूमा चाहिँ सरकारको जिम्मेवारी देखिएन।
सरकारले जिम्मेवारी एक थोपा पनि देखेको छैन,
बालेनमा जुन आशा गरिएको थियो त्यो पाइएन।
त्यो पाइएन। किनकि बालेनसँग आज ढुङ्गो माटो सबै देशका युवाहरू बालेन बालेन भनेर हामीले पनि त बालेन भनेका थियौँ नि, केही आशा पलाउँछ भनेर। जब बालेन आइसकेपछि के हो त्यो गुन्डागिरी पारा मात्रै भइरहेछ, के भइरहेछ? यो युवाको लागि केही पनि आशा आएन। भोलिहरू तपाईँहरूले जान्ने पनि खाली मुलुक नै हो, गर्ने पनि यो पत्रकारले तपाईँहरू यो फेक न्युज, कसैले फेक न्युज पनि हाल्नु होला, कसैको राम्रो धेरै जसो फेक न्युज आयो। हिजो मात्रै गृहमन्त्री आएर के भारतमा उद्धार गर्ने भन्ने कुरो हिजो न्युजमा आएको थियो।
होइन, तयारीको कुरो थियो, तर चाहिँ उहाँको अवस्था क्रिटिकल भएको भएर नल्न नमिल्ने भएको भएर नलग्ने।
अनि एउटा अर्को दुःख लाग्दो कुरा के भने राजधानी ठाउँमा किनभने एउटा ट्याक्सी पनि पठाउ गर्न पनि सकिन्थ्यो नि त, उसलाई त्यो त्रिपुरे सरकारले घिसेर ल्याउँदाखेरि त्यो हरि मन कसै आमालाई, मेरो मन त गरेर उसको आमालाई के भयो होला?
अनि अहिले आमा बुवाहरू उतै हुनुहुन्छ,
त्योमा पनि आमा बुवा यतै हुनुहुन्थ्यो होला। अब हामीले माथि भेट्न दिए छैन होइन, काठमाडौँ बस्नुहुन्छ कि गाउँमा बस्नुहुन्छ त्यो थाहा भएन।
यही काठमाडौँ बस्नुहुन्थ्यो उहाँहरू पनि।
आमा त उहाँको आमा बिरामी हुनुहुन्छ अरे, यतै हुनुहुन्छ होला सायद। त्योभन्दा किनकि राजधानी ठाउँमा एउटा एम्बुलेन्स ल्याउने र हस्पिटल आउँदा 2 मिनट लाग्थ्यो, तर घिसेर ल्याउँदा 10 मिनट त्यहाँ लस भयो। किनकि उसलाई त हातबाट मारिएको छ नि। औषधि उपचार भन्दा पनि उसलाई नगर प्रहरीले त्यो ट्राफिकले हातबाट घिसेर ल्याउँदा यो जस्तो अपमान त कसैले यो देशका युवाले सहन सक्छन्? त्यसैले हामीले उसलाई न्यायभन्दा न्याय, किनकि त्यो लास उठाउँदैन, किन उठाउँदैन भनेपछि जबसम्म त्यो एउटै त्यो गणेश नेपालीकै लासको कुरा होइन, हरेक युवाको युवतीको लासको कुरा हुन्छ होइन।
अब तपाईँ पीडित परिवारले गणेश नेपालीको सव उठाउँदैन।
सब उठाउँदैन किन भनेपछि जबसम्म त्यो बाबुले न्याय यो सब हामी उठाउँदैन। यो 77 जिल्लाले बोलेको, एउटा म मुगुले बोलेको पनि होइन, म 77 जिल्लाको नारी र एउटा पीडितको लागि बोलेको हो। त्यसैले उहाँलाई जसरी भए पनि हिजो जेनजी आन्दोलन गरेर उतिखेर सर्वकार्म भएको प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखक गृहमन्त्रीले हतकडी हालेर त्यहाँ अदालतमा जानुभएको हो। त्यसरी उहाँलाई पनि त्यो हतकडी हालन्जेलसम्म हामी त्यो लास उठिँदैन। त्यही हो, धन्यवाद।
यो सरकारले उच्च स्तरीय छानबिन समिति बनाएर निष्पक्ष छानबिन चाहिँ हुनु पर्यो भन्ने माग हो हाम्रो यसमा।
अब दोषी को देख्नुहुन्छ? दोषी को हो भन्नु त?
यसमा दोषी चाहिँ सरासर महानगर देखिएको छ, सत्य तथ्य बाहिर आएको छैन। यो सत्य तथ्य चाहिँ बाहिर निकाल्नु पर्यो सरकारले।
महानगर मात्र दोषी हो या फेरि केन्द्र पनि तपाईँहरूले यसमा चाहिँ जिम्मेवार देख्नुहुन्छ? के छ स्पष्ट धार भन्नु?
यसमा स्पष्ट भन्नुपर्दा सरकारको कमजोरी त स्पष्ट रूपमा हामीले पहिला पनि औँलाउँदै आएका छौँ, जसमा चाहिँ यो राइड सेयरिङ सम्बन्धी नीति नियमै बनेको छैन। पहिलो कुरा विदेशी एपहरू आएर यहाँ जति पनि रजाइ गरिरहेको अवस्था छ, जसमा चाहिँ राइडरले पाउनुपर्ने पारिश्रमिक मूल्य दिइराखेको छैन। त्यसमा यसै पनि राइडर फ्रस्ट्रेट भइराखेको समयमा राइडरलाई 10-10 हजार फाइन कसरी तिर्न सक्छ? बिहान 500 कमायो भने बेलुका पेट्रोल हाल्न ठिक्क हुने राइडरको अवस्था यो छ, अनि उसले 10-10 हजार फाइन कसरी तिर्न सक्छ त? राज्यलाई उसले कसरी तिर्छ? अनि अर्को अवस्था भनेको यो राइड हेलिङ यसरी फस्टाउँदै गएको छ नेपालमा, यति सहज भइराखेको अवस्थामा चाहिँ यो राइडरहरूले कहाँ रोक्ने त? पार्किङ स्थल कहाँ छ? ऊ यहाँ यस्तो आएको छ कि 1000 रुपियाँ चेन्ज गर्न जाँदाखेरि चाहिँ उसको व्हिलमा चाहिँ लक लगाएको, त्यसपछि वाद विवाद सिर्जना भएको र उसले आत्मदाहको प्रयास गरेको भन्ने आइरहेको छ नि त।
भन्दा आँखा झिमिक माल गएको भन्यो होइन त? त्यो होइन कुरो।
एकदमै एकदमै त्यही नै हो।
अनि गरिबको चमेली बोलिदिने कोही छैन भनेर गीत त सुन्नु होला, के लाग्छ तपाईँलाई? अब गरिबको चमेली बोलिदिने सरकार आउँदाखेरि पनि आवाज सुनिएन?
सबैजना हामीले चाहिँ अपेक्षा नै गरिबको चमेली बोलिदिने कोही छैन भन्दा पनि बोलिदिने सरकार छ है भनेर चाहिँ हामीले नयाँ सरकारसँग सबैजनाले उज्यालो भविष्य देखेर नेपालमा बसेको। एक त बेरोजगारी युवा, त्यहाँमाथि नेपालमा केही गरौँला, अब म पार्ट टाइम जब गर्ने के भन्दा पार्ट टाइम जब पाउँदैन, उहाँको अवस्था त्यही नै रहेछ। जस्तै गणेश नेपालीले चाहिँ पार्ट टाइम गर्नुहुँदो रहेछ, जसले चाहिँ अब यो अवस्था कस्तो छ भनेपछि पेट्रोलको भाउ महँगो छ, ट्याक्स तिर्नुपर्छ 12% कम्पनीलाई, अनि उसले ट्याक्स तिर्ने कि पेट्रोल हाल्ने कि बेलुका घर गएर आफ्नो गुजारा गर्ने त? त्यो अवस्थामा उसले 10,000 फाइन कसरी तिर्छ त? यो चाहिँ सरकारले हेर्नुपर्छ। यो विषयमा चाहिँ सरकार एकदमै गम्भीर हुनु आवश्यकता छ।
हस् हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
यो लिनुहोस् त बसेको।
यो घटना असाध्यै धेरै संवेदनशील छ। आज गणेश नेपालीको मृत्यु केवल एकजना व्यक्तिको होइन, आज नेपालीको यथार्थता यसले झल्काएको छ। मलाई मुगुबाट पटक पटक मेसेज आयो, सरकारको एक सधैँ दमन भयो, हाम्रो न्यायको कुरो सुनिदिनु पर्यो, आवाज उठाइदिनु पर्यो भनेर म संसदबाट यहाँ आएको छु। तर देख्नुभयो सरकारको एउटा भित्र छिर्ने भेट्नसम्म पनि निषेध गरेर सरकार बसेको छ।
संसदको आकस्मिक समयमा यो कुरा उठेको उठेन संसदमा?
संसदमा सबै विषय उठेको छ। आज आकस्मिक समय, शून्य समय, यो गणेश नेपालीकै विषयले मात्रै संसद अगाडि बढिराखेको छ। यो असाध्यै धेरै संवेदनशील विषय हो। आज गणेश नेपालीको यो घटना आफै हेर्नुहोस्, एउटा गरिबले जीवन बाँच्नलाई कति सङ्घर्ष गर्नु पर्दो रहेछ। बाँच्नको निम्ति, जिउनको निम्ति, अगाडि बढ्नको निम्ति, छोराछोरी पढाउनको निम्ति, पाल्नको निम्ति, बाबु आमालाई उपचार गर्न निम्ति कति सङ्घर्ष छ भन्ने कुरो एउटा गणेश नेपालीको घटनाले नेपाली जनताको, नेपालीको यथार्थता भनेको छ। तर सरकार यति निरङ्कुश भयो, आज एउटा गणेश नेपालीको परिवारलाई दबाबभित्र दिइराखेको छ भन्ने आएको छ। मलाई मुगुबाट फोन आएको छ, के दबाब दिइराखेको छ भनेर आउँदा पनि भेट्न नपाउने स्थिति छ। तर के हो विषय, के हो भन्नुहुन्छ भने हामी के को लागि राजनीति गरिराखेका छौँ, के को लागि संसद चलाइराखेका छौँ, के को लागि सरकार बनाइराखेका छौँ? हामीले बनाएका कानुन आज जनताले बुझ्दैनन् भने, आज सरकारको कुरो जनताले बुझ्दैनन्, सरकार कुन दिशामा गइराखेको छ? हामी राजनीति गरिराखेका छौँ यस्तै गणेश नेपालीको जस्तो घटना पटक पटक नहोस् भनेर।
सरकारले जसरी एउटा
हिजो हाम्रो सरकार हुँदा पनि घटना घटेको थियौँ र त्यो घटनाले हामीलाई थप जिम्मेवारी बनायो, जिम्मेवार बोध बनाएर थप हामीले यस्ता घटना नघटोस् भनेर विभिन्न खालका नियमहरू बनायौँ। एसिड अट्याक गयो, एसिड अट्याक नहोस् भनेर हामीले कानुन निर्माण गऱ्यौँ। विभिन्न खालका प्रगतिहरू, विभिन्न खालका कार्यक्रमहरू र जनतालाई दर्बिलो अर्थतन्त्र बनाउनको लागि, जनतालाई आत्मनिर्भर बनाउनको निम्ति र देशको अर्थतन्त्र मजबुत बनाउनको लागि हामीले पटक पटक प्रयत्न गरेर आएका थियौँ। यो कुरो यथार्थ हो, हाम्रो बेला नभएको भन्ने होइन, भएको थियो। तर हामी संवेदनशील थियौँ, घटनामा सुनवाई गर्थ्यौँ, संवेदनशील हुन्थ्यौँ। तर आज सरकार एउटा त्रिपुरेश्वरको पासपोर्ट अगाडि घटना घटेको छ, सरकारलाई एउटा आत्मदाह प्रयत्न गरेको युवालाई बचाउन भन्दा पनि उनको बाइकलाई रेस्क्यु गरेर ट्रकमा हाल्नका लागि सरकार व्यस्त थियो। आज ती युवालाई तत्काल किर्तिपुरको बर्न हस्पिटलमा लानुपर्ने थियो, तर सरकार इन्डिया लान्छु के लान्छु, यहाँको डक्टरले भनिराखेको छ इन्डिया लाने स्थिति छैन, उहाँ एकदमै गम्भीर स्थितिमा छ, तुरन्त उपचार गर्नुपर्छ भन्दा पनि स्टारडम गर्न व्यस्त थियो। त्यही कारणले यो जतिसुकै भर्सना गर्दा पनि चित्त नबुझ्ने स्थिति छ। त्यही भएर गणेश नेपालीले न्याय पाउनुपर्छ, उनको परिवारले क्षतिपूर्ति पाउनुपर्छ, तर यतिले मात्र पुग्दैन। यो देशमा फेरि पनि गणेश नेपाली जस्तो घटना नघटोस् भन्ने कुरोमा सजग हुनुपर्छ। त्यसमा हामी संसद, सडक र विभिन्न तहबाट पनि आवाज उठाउनेछौँ र राष्ट्रिय युवा संघ नेपालको अध्यक्ष महाराज गुरुङ, उपाध्यक्ष विनय शाह र महासचिव महेश यहाँ हुनुहुन्छ। गणेश नेपालीले आफ्नो घर जग्गा राखेर पठाओ व्यवसायलाई किनेको मोटरसाइकल, त्यसको ब्याङ्किङ ऋण हामी राष्ट्रिय युवा सङ्घ नेपालले, हाम्रा सम्पूर्ण राष्ट्रिय युवा सङ्घ नेपालका युवाहरूले 5-5 रुपियाँ, 10-10 रुपियाँ, 100-100 रुपियाँ उठाएर गणेश नेपालीको बाइकको ऋणमुक्त गर्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। कम्तीमा एउटा यो घटनामा सानो एउटा हामीले राष्ट्रिय युवा सङ्घ नेपालले मलमपट्टि लगाउँ भन्ने छ, तर यतिले केही हुनेवाला छैन। गणेश नेपालीको परिवारले क्षतिपूर्ति पाएर केही हुनेवाला छैन। सारा नेपालीले फेरि यस्तो घटना नघटियोस् भन्ने मुख्य आशा हो। यो आवाज, यो गणेश नेपालीको न्याय भनेको, गणेश नेपालीको जब मनले शान्त पाउँछ, न्याय पाउँछ, त्यो भनेको फेरि पनि नेपालीले यस्तो घटना नघटोस् भन्ने स्थिति हो। त्यसको निम्ति राष्ट्रिय युवा सङ्घ नेपालले, त्यसको निम्ति एउटा नेकपा एमाले, त्यसको निम्ति एउटा म संसद भएको हिसाबले सदैव आवाज उठाउनेछु, यो नै भन्न चाहन्छु।
जसरी हिजो गृहमन्त्री जसरी हिजो बिरामीको अवस्था भेट्न भनेर आउनुभयो, उहाँ गृहमन्त्री बिरामीको अवस्था भेट्न होइन कि स्टन्टबाज गर्न आउनुभएको थियो भनेर तपाईँले आशय जनाउनु भयो।
होइन, उहाँको आशय बिरामी भेट्ने पनि थियो होला, तर हाम्रो आशय के हो भने बिरामी भेट्ने भने बिरामीलाई उपचार गर्नुपर्ने आशय हो भन्ने हो हाम्रो विषय।
यो घटनामा महानगर प्रहरीको कतिको दोष छ सर? महानगरको भनौँ न,
समग्र राज्यलाई हामीले सरकारलाई भनेको छौँ, महानगरपालिका भनेको सरकार निर्णय लागू गर्ने ठाउँ हो। दोषी भनेको एउटा राइड सेयरमा कर लगाउने, अनि पार्किङ गर्दाखेरि पार्किङ गर्न नदिने, अनि सडकको फाइन एउटा युवाले एक वर्षमा तिर्न नसक्ने फाइन लगाएर न बस्न दिन्छ, न उभिन दिन्छ, न टेक्न दिन्छ, न खान दिन्छ। यो परिस्थिति बनाउने सरकार मुख्य दोषी हो र सरकार यो घटनाको मुख्य दोषी हो।
राइड सेयरिङ
गर्न बाध्य बनाएर जुन हिसाबले यो उसको मृत्युवरण भएको छ, यो अत्यन्तै दुःख त यो पराकाष्ठै भइहाल्यो होइन। त्यस कारणले हाम्रो भन्नु के छ भन्दा राज्य भनेको जनताको सुरक्षा गर्ने, जनताको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी हो। सरकारले कानुनहरू बनाउँछ, लागू गर्नुपर्छ, गराउनुपर्छ, तर जनता मर्ने गरिकन कानुन र नियम पालना गर्ने जुन परिस्थिति सिर्जना भयो, यो कानुन अब यही कानुन र यही प्रवृत्ति जो सुरक्षा निकायको कुरा आएको छ, महानगरपालिकाका सुरक्षाकर्मीहरू ट्राफिकले जुन उसलाई दबाब दिएर उसलाई मानसिक विक्षिप्त बनाएर जुन किसिमको उसले त्यो भोग्नु पर्यो, यस्तो घटना फेरि नदोहोरियोस्। र अब मुख्य गरिकन यो जो गणेश नेपालीको जुन यो परिसिर्जना भएको छ, गणेश नेपालीलाई सरकारले शहीद घोषणा गर्नुपर्छ। यो परिवारको माग हो, यो हामी सबैको माग हो। उसलाई उचित क्षतिपूर्ति सरकारले व्यवस्था गर्नुपर्छ, उसको परिवारको रोजीरोटीको व्यवस्था गर्नुपर्छ, उसका बालबच्चाको पालन पोषण व्यवस्था गर्नुपर्छ, उसका आमाबाबुको पालन पोषण सरकार व्यवस्था गर्नुपर्छ। र आगामी दिनमा यस्ता युवाहरू, गरिखाने युवाहरूलाई यसरी मर्नु बाध्य नबनाओस् सरकारले, हामी यही सरकारसँग माग गर्न चाहन्छौँ।
त्यो घटनास्थलबाट लिएर आउँदाखेरिको जुन दृश्यहरू छन् त्यो दृश्यको बारेमा धेरै प्रश्न उठाइएका छन्, यसबारे केही बोलिदिनु।
जो त्यो देख्नुभयो नि, यो अत्यन्तै अत्यन्तै यो अमानवीय जुन त्यो भिडियो आएको छ, ऊ आफै जलिरहेको छ, उसलाई त तत्कालै रेस्क्यु गर्नुपर्छ। त्यहाँ कुनै पनि जुनसुकै साधनबाट, एम्बुलेन्स होला या ट्याक्सी होला या कुनै पनि साधनबाट उसलाई रेस्क्यु गरेर अस्पताल पुर्याउनु पर्नेमा उसलाई कुनै अपराधी जस्तो गरेर घिसारिएको छ। योभन्दा मानव अधिकारको हनन के हुनसक्छ? योभन्दा मानव अधिकारको पराकाष्ठा के हुनसक्छ? त्यस कारणले यो कुरामा सरकार के हेरिरहेको छ, सरकारले के बुझिरहेको छ, त्यस्ता गर्ने व्यक्तिहरूमाथि कानुनी कारवाही गर्नुपर्छ र ऊमाथि जुन यो मर्नु बाध्य जसले बनायो त्यो घटनामा संलग्न छन् उनीहरूलाई ज्यान मुद्दा लाउनुपर्छ। हाम्रो यही माग हो।
तिनजना त पक्राउ परेको भन्ने छ, तर अब
पक्राउ परे उनलाई मुद्दा चलाउनुपर्छ। मान्छेलाई यसरी मार्न बाध्य बनाउन कसैले पनि पाइँदैन, उनलाई कानुनी कारवाही गर्नुपर्छ।
हस् हस् धन्यवाद।
तपाईँले यस दृश्यमा देखिरहनु भएको छ, यो वीर अस्पतालको अवस्था हो।
होइन र आज गरिबलाई मार्न र मर्न बाध्य बनाइयो नि। हामीले सोच्यौँ भगवान गौतम बुद्धको सरकार बनेको छ, अब गरिबले मर्नु पर्दैन, गरिबले घाँस बास आवास पाउँछ। त्यो पार्टीको प्रतिबद्धतामा थियो। पहिला जनता गरिबलाई औषधि गर्ने, पैसा तिर्न सकेपछि आफै तिर्छ, नतिर्न सकेपछि ऊ औषधि गर्छ, फुरुक्क आफ्नो घर आउँछ, राज्यले तिर्छ भनेको थियो। हिजो राज्यले नै जलाएको मान्छेलाई एउटा ट्याक्सी समेत पाएन, हिँडालेर थुप्रै गरेर ल्यायो होइन, 4 घन्टासम्म यहाँ औषधि पाएन, उसलाई उपचार दिने राम्रो व्यवस्थापन गर्न सकेन भनेपछि सरकार रह्यो त? सरकार जनताको भयो त? गरिबको भयो र?
भएन नि। हुन त यो सरकारले देशभरिका गरिबलाई मान्छे नै ठान्दैन, गरिब मार्नका लागि, गरिब हत्या गर्नका लागि बन्यो सरकार। र त्योभन्दा पनि कर्णालीको जनतामाथि हिजोका हरेक शासकले अपराध गरेकै थिए, तर त्योभन्दा पनि 10 गुणा अपराध अहिलेको राज्यले कर्णालीको जनतामाथि अपराध गरे।
अब गणेश नेपालीको शव यो वीर हस्पिटलमा छ, त्यो शव यहाँहरू उठाउन तयार हुनुहुन्न भन्ने कुरा सुने, के शर्तमा कसरी अगाडि बढ्छ र अब के हुन्छ?
पहिलो कुरा, गरिब मार्ने, मर्न बाध्य बनाउने सरकार राज्यले कानुनी कटघेरामा उपस्थित हुनुपर्छ। यो नहोस् फेरि गणेश नेपालीहरू मर्नु नपरोस्, फेरि सुकुम्बासीहरू आत्महत्या गर्नु नपरोस्, फेरि गरिबले पनि सडकमा यो धरतीमा गरेर खाने वातावरण सिर्जना गरोस्। यसको कारण राज्यले जसले गरेको छ त्यति राज्यका निकायहरूलाई कानुनी कटघेरामा ल्याउनु पर्यो, त्यो हुन सक्नु पर्यो। गृहमन्त्रीले तत्काल राजीनामा दिनु पर्यो। अनि अर्को कुरा, जो साँच्चीकै शहीद भइरहेको छ त्यसको परिवार, त्यसका छोराछोरीलाई पढाइको लागि ग्यारेन्टी राज्यले दिनु पर्यो र परिवारलाई भरपूर्ण रूपमा क्षतिपूर्ति दिनु पर्यो र उनलाई शहीद
भनेको तपाईँहरूको शर्तभित्र एउटा शर्त चाहिँ गृहमन्त्रीको राजीनामा पनि हो।
राजीनामा मात्र होइन, त्यो गर्न बाध्य पुर्याउने हत्याराहरूलाई कारवाही पनि गर्नुपर्छ।
हस्, धन्यवाद।